बालेनले सिंहदरबार जलाउँछु भन्दा पनि गिरफ्तार भएनन्, होइन? हर्क साङपाङले सबै दलहरू जतिलाई म सिद्ध्याउँछु भन्दा पनि केही भएको छैन। भनेको के भने यो चाहिँ पिपुलको असन्तुष्टिको एउटा अभिव्यक्तिलाई मान्नुपर्छ भन्ने कुरा डेमोक्रेटिक नर्म्समा हो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले दल बनायो, तर दल बन्दाखेरि उसले मान्छे छान्न सकेन, जानेन अथवा पाएन भनौँ, नपाएर त्यस्ता मान्छे राख्यो। अब बालेनले पनि पार्टी बनाउने भन्ने हल्ला सुन्दैछु। उनले पार्टी बनाउँदाखेरि कस्ता मान्छे राख्छन्, कुन प्रवृत्तिबाट गयो, टेस्टेड मान्छे गयो भने त के काम लाग्यो र? श्रीलङ्काको घटनाबाट हामीले अर्थतन्त्रमा सुधारमा सिक्यौँ, होइन?
यस।
र परिवारवाद हुनुहुँदो रहेछ, परिवारले कब्जा गर्नुहुँदो रहेछ भन्ने कुरा सिकियो, हामीले सिक्यौँ, अब नेताहरूले पनि सिक्नु पर्यो। बङ्गलादेशको घटनाबाट पनि एउटै व्यक्ति निरन्तर राज्य सत्तामा रहिरहँदा पनि जनता दुखी हुँदो रहेछ। सधैँ त्यही अनुहार हेरिरहनु पर्ने होइन, सामान्य ज्ञानमा कहिले पनि नाम नबदलिने त्यो अवस्था पनि उनलाई दिक्क लाग्दछ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्मासँग आज हामी संवाद गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। हालसालै बङ्गलादेशको विकसित राजनीतिपछि नेपालमा पनि त्यसका बाछिटाहरू, त्यसका केही तरङ्गहरू अहिले सतहमा देखिएको छ। के नेपालको राजनीति पनि त्यस किसिमले बिग्रिन सक्ने सम्भावना छ या छैन? या बङ्गलादेश, श्रीलङ्का लगायत हाम्रा साउथ एसियन कन्ट्रीहरूमा जुन किसिमको राजनीति डेभलप भयो त्यसले नेपालको राजनीति र नेपालका राजनीतिक दलहरू सच्चिने कि सिद्धिने यो बहस बेला बखतमा भयो। र अहिले नेपालका पोलिटिकल पार्टीहरू या पोलिटिकल लिडरहरूका निम्ति सच्चिनुपर्ने र सिक्नुपर्ने पाठ के हो? के नेपालमा त्यस किसिमको आन्दोलन, आँधीबेरी या एक किसिमले भन्यो भने नेताहरूको भागदौड या देशैबाट पलायन हुनुपर्ने अवस्था आउने त होइन? यस किसिमका आशंका सहितका प्रश्नहरू सामाजिक सञ्जाल, सोसल मिडियामा बहसको विषय बनिरहँदा पोलिटिकल पार्टीहरू विशेष गरी नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा बङ्गलादेशको जुन विकसित घटनाक्रम भयो त्यसले ल्याएका राजनीतिक तरङ्गको बारेमा उसले आधिकारिक धारणा ल्याउला। नेपालका पोलिटिकल पार्टीहरूले छिमेकी राष्ट्रमा हुने गरेका यी राजनीतिका बारेमा आफ्नो कूटनीतिक कौशलता या आफ्नो पोलिटिकल स्ट्यान्डहरू देखाउनु पर्ने हो। र सँगै हिन्दू अल्पसङ्ख्यक रहेको त्यो बङ्गलादेशमा पलायनको अवस्था, शरणार्थी बन्न सक्ने अवस्थालाई पनि भारत, नेपाल छिमेकी राष्ट्रहरूमा जोखिमको रूपमा हेरिएको छ। यी समस्या कसरी समाधान गर्ने? नेपालका मेजर दुई दल एक ठाउँमा उभिरहँदा के जनतामा निराशा छिर्ने प्रयास कति सफल भइरहेको छ? साथै संविधान संशोधनको मुद्दालाई जसरी उहाँहरूले अगाडि बढाउन खोजिरहनु भएको छ त्यो कति सफल छ या कति सम्भव छ? साथै 18 वर्षदेखि रोकिएर बसेको एउटा विषय जुन द्वन्द्वकालीन मुद्दाहरू अर्थात् टिआरसीको विषय सङ्क्रमणकालीन न्यायलाई कङ्ग्रेस र एमाले यस ब्रेकथ्रु गरेसँगै अब के साँच्चीकै नेपालमा द्वन्द्वकालीन पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्? आज यिनै विषयसँगै समसामयिक देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा बहस संवाद गर्ने प्रयास गर्नेछौँ। म नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्माजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ जय नेपाल।
धन्यवाद, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
अब छिमेकी राष्ट्रको विकसित घटनाक्रमको बारेमा चर्चा गर्नै पर्छ, किनभने त्यसको वाछिटा पनि नेपालमा कहीँ कतै आउँछ कि या भनौँ एक किसिमको संशय तरङ्ग नेपालमा पनि देखिन्छ। बङ्गलादेशको विकसित घटनाक्रमलाई कसरी हेर्नुभयो? तपाईँहरूको केन्द्रीय समितिको बैठकमा हिजो दिनभरि त्यो विषयलाई लिएर छलफल पनि भयो। यो बङ्गलादेशको विकसित घटनाक्रमको पछाडिका कारण के देख्नुहुन्छ? त्यसको बाछिटा या त्यसको प्रभाव नेपालमा पर्न सक्ने अनुमान?
यसरी बुझौँ न। पहिलो कुरा के हो भने यो विश्व चाहिँ अहिले ग्लोबल कम्युनिटी भएको छ, ग्लोबल भिलेज, ग्लोबल कम्युनिटी। पहिले पहिलेकै युगमा अथवा हामीले भन्ने हो भने विश्वयुद्धकै युगमा पनि एउटा देशको द्वन्द्वले अर्को देशलाई र विश्वभरिलाई प्रभावित गरेको थियो। अहिले त विश्व सानो छ, हत्केलामा छ, हामीसँग रहेको हातको एउटा सानो इलेक्ट्रोनिक डिभाइसमा छ। यसले असर नगर्ने भन्ने कुरै हुँदैन। यसका राम्रा कुरा, राम्रो विषय केही आविष्कार भयो भने पनि त्यो विश्व बजारमा छाउँछ, काहीँ नराम्रो घटना भयो भने पनि यसले विश्व बजारमा प्रभावित गर्छ नै। त्यसो त बङ्गलादेश त हाम्रो त त्यो पनि होइन, छिमेकी नै पनि हो र हामीसँग धेरै कुरा मिल्दाजुल्दा त्यसका चाहिँ विशेषताहरू भएको मुलुक हो बङ्गलादेश। बङ्गलादेशको घटनालाई हाम्रो पार्टी सभापतिले हिजो एक लाइनमै मुस्किलले 45 सेकेन्डमा एउटा निष्कर्ष दिनुभएको छ। शेख हसिना प्रजातान्त्रिक आन्दोलनबाट आएकी महिलाले यति डिक्टेटर हुन्छन् भन्ने लागेको थिएन। एक दोस्रो लाइन उहाँले भन्नु भने उहाँको इलेक्सन पछिको सरकारलाई मान्यता दिने कि नदिने भन्नेमा विश्व राजनीतिमा विवादको विषय थियो। प्रतिपक्षी दल र अर्को समानान्तर अर्को दलले भाग नलिँदा नलिँदै निर्वाचन गर्नु र सरकार बनाउनु नै अहिलेको अस्थिरताको र यो आन्दोलनको जग हुन सक्छ। त्यसो भएको हुनाले यसलाई हामी छलफल गरौँ, हतारिनु जरुरी छैन, हेरौँ, बुझौँ र निष्कर्ष निकालेर पार्टीको धारणा तयार गरौँ भन्नुभएको छ। यो भनेको के हो भने अब यसलाई विश्लेषण गर्न जाँदा चाहिँ लोकतान्त्रिक दल भन्नेहरूले डाक्टर भीमराव अम्बेडकरले संविधान जारी गर्दा भारतमा एक लाइन भन्नुभएको थियो, त्यो त भयङ्कर ठुलो लोकतान्त्रिक संविधान थियो। उहाँले के भन्नुभयो भने until or unless we socialize the democracy it will mere be a game of competition among the elites. यदि हामीले यो डेमोक्रेसीलाई चाहिँ जनताका बीचमा सोसलाइज गरेनौँ र जनताले बुझ्ने गरेको भाषामा उनलाई समेटेनौँ भने यो ठालुहरूको प्रतिस्पर्धा गर्ने एउटा खेल मात्रै हुनेछ। त्यसैले बङ्गलादेशमा पनि जुन पृष्ठभूमिबाट बङ्गलादेश स्वतन्त्र बन्यो, स्वतन्त्र बनेपछि लोकतन्त्र स्थापना भयो र लोकतन्त्र स्थापना भइसकेपछि शेख हसिनाको परिवारले, उहाँका पिताजीले जे भूमिका गर्नुभयो त्यो बङ्गलादेशका लागि अत्यन्तै उच्च प्रशंसनीय थियो। तर सत्ता केन्द्रित हुँदै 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 जाँदा बङ्गलादेशलाई फेरि केही नगरे पनि होइन, उहाँले गर्नुभएको छ। उहाँको कार्यकालमा बङ्गलादेशले अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक अर्थतन्त्रमा बङ्गलादेश अहिले माथि उठाएको छ, राम्रै फड्को मारेको छ।
राम्रै फड्को मारेको छ।
तर अर्थतन्त्रले मात्रै हुँदो रहेछ। लोकतन्त्रको एक लाइन परिभाषा, मैले मौलिक परिभाषा गरेको छु बुझ्ने भाषामा, democracy is a process of making people happy. हेर्नु है, यो प्रोसेस हो। Democracy is not a decision, democracy is a process. यो लोकतन्त्र निर्णय होइन, हेर्नुहोस् है, लोकतन्त्र प्रक्रिया हो। त्यो प्रक्रियामा मानिस खुसी छ कि छैन भन्दा बङ्गलादेशमा अर्थतन्त्र माथि उठेकोमा उहाँहरू खुसी हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ मित्र राष्ट्र सार्क एसियामा चाहिँ, साउथ एसियामा चाहिँ सार्कमा उहाँहरूको शक्ति निर्माण भएकोमा उहाँहरू खुसी हुनुहुन्थ्यो। को खुसी थियो भन्दा शासक खुसी थियो, नेता खुसी थियो, नेतृत्व खुसी थियो। तर पब्लिकलाई त्यसले कुनै छुएन। नछुइसकेपछि आफूलाई नछुने, आफूलाई आत्म लिन नसक्ने, अनुकरण गर्न नसकिने विषयबाट जनता टाढा भयो भने कुनै पनि बेला विद्रोह हुन सक्छ। त्यो विद्रोह हुनु भनेको जनता रुष्ट हुनु हो। त्यसैले हामीले हर तरहले जनता राष्ट्रिय स्तर के छ भन्ने कुरा मात्रैमा केन्द्रित गर्नु हुँदैन।
तपाईँको विश्लेषण भने के बङ्गलादेशमा जे जस्तो घटना भयो त्यो पोलिटिकल नै हो, त्यो स्टुडेन्ट मुभमेन्ट होइन, जनताको आक्रोश होइन, त्यसमा पोलिटिक्स कसरी छिर्यो भन्ने परेको छ कि यहाँ अहिले नेपालमा पनि के भनिरहनु भएको छ भने आखिर अहिलेका सत्तासीन दल या प्रतिपक्षमा पुगेका दल त बेला मौकामा उहाँहरू सत्तामा हुनुहुन्छ भने जनताको लिड गर्ने त यहाँ कोही छैन, स्वस्फूर्त रूपमा आयो कि भन्ने छ क्या त्यहाँ एउटा आरक्षणको विषयलाई लिएर।
पोलिटिकल हो होइन न, स्टुडेन्ट होइन न, होइन न, होइन त्यस सुन्नु सुन्नु होइन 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 न, होइन अहिले अहिले तपाईँले होइन, किनभने होइन न, सुन्नुहोस् न, होइन न, जसरी आज हामीले सिङ्गो घर भन्छौँ नि, घरमा कोठा हुन्छ, भित्ता हुन्छ, भुइँ हुन्छ, झ्याल हुन्छ, ढोका हुन्छ, छत हुन्छ, बिजुली हुन्छ, पानी हुन्छ, आँगन हुन्छ, चुलो हुन्छ नि, यसका भेराइटिज हुन्छन् नि त, ती सबै मिलेर घर बन्छ। राजनीति आफैमा राजनीति होइन नि त। कहिलेकाहीँ राजनीतिले धार्मिक मुद्दा बोक्छ, कहिलेकाहीँ राजनीतिले सामाजिक मुद्दा बोक्छ, कहिलेकाहीँ राजनीतिले जातीय मुद्दा बोक्छ, कहिलेकाहीँ आर्थिक मुद्दा बोक्छ, कहिले सांस्कृतिक मुद्दा बोक्छ। ती सबै मुद्दाहरू आलो पालो सँगसँगै सधैँ हुन्छन्। तर कहिलेकाहीँ चाहिँ कुनै मुद्दा चाहिँ अलि बढी ढङ्गबाट, प्रभावित ढङ्गबाट उठाइयो भने अनि त्यो विषय बन्छ। बङ्गलादेशमा आरक्षणको विषय पनि त राजनीतिक विषय हो नि त, होइन र?
हो,
एकदमै पेचिलो हो नि। हिजो 1971का बेलामा भनौँ न, आजभन्दा लगभग लगभग 50-60 वर्ष, 50-60 55 वर्ष अगाडि जसरी त्यहाँ आरक्षणको कारणबाट स्वतन्त्र सेनानीहरूलाई त्यो बेला त्यो दिनु अति आवश्यक थियो।
50 वर्ष अगाडि
30% आरक्षण भनेको त्यो बेला सम्मान थियो। तर त्यो पुस्ताले त्यो आरक्षण उपभोग गरिसकेपछि दोस्रो पुस्तासम्म आउनु पनि ठिकै थियो, सिकै थियो।
छोरासम्म ठिकै, अब नाति पनातिसम्म आउन थालेपछि
किनभने उसले नि हेरेको थियो, उसले हेरेको थियो, उसले लागेको थियो। जस्तो अहिले म होइन 50-55को भएँ, म चाहिँ मुभमेन्टमा लागेँ होइन, मैले शहादत प्राप्त गरेँ अथवा मैले त्यो उपभोग गरेँ, सँगसँगै हिँड्यो मेरो चाहिँ 22-25को छोराछोरीले पनि त्यो कुरा ठिकै होला होइन। तर अब त्यो जेनेरेसन पछि बढ्दै गएर त्यसैले राज्य सत्तामा हालिमुहाली गर्ने गरेको जुन एकाधिकारवादी स्वतन्त्र सेनानीका नाममा एकाधिकारवादी राज्य सत्ता निर्माण भयो, त्यसबाट बिस्तारै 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 असन्तुष्टिको लेभल चाहिँ बढ्दै गयो र त्यो असन्तुष्टिको लेभलमा चाहिँ यो विषय ठिक हो, उठाउनुपर्छ, यसलाई भत्काउनुपर्छ भन्ने कुरा गयो। त्यो एउटा पक्ष छ। दोस्रो पक्ष शेख हसिनाले गरेको त्रुटि लाग्छ मलाई, त्यो के हो भने अदालतको स्वतन्त्र न्यायपालिकाको निर्णय सबैका लागि मान्य हुने भएपछि अदालतले कायम गरिदिएको प्रतिशत तत्काल कार्यान्वयन गरेको भए पनि हुन्थ्यो। त्यो पनि उहाँले कार्यान्वयन होइन, त्यो कार्यान्वयन गर्नु पर्थ्यो हो।
जुन रिभ्यू भयो,
कार्यान्वयन गर्न ढिलाइ गर्नुभयो, एकातिर कार्यान्वयन गर्न ढिलाइ गर्नुभयो, अर्कातिर सँगसँगै के गर्नुभयो भने त्यो आन्दोलनमा हिँड्नेहरू जो जो अस्पतालमा उपचार गर्दै थिए तिनीहरू विभिन्न नाममा मुद्दा चला, तिनलाई धरपकड सुरु गरियो।
पृथकतावादी, आतङ्कवादी विभिन्न किसिमको संज्ञा दिनुभयो। हो,
जो पक्राउ परेका थिए तिनलाई झुटा मुद्दा लाउन थालियो। जो बाहिर थिए आफ्ना भिजिलान्तेहरू लगाएर भिडन्तमा चाहिँ झडप गराउन थालियो। त्यो झडप गराउनु त झन् दुर्भाग्यपूर्ण थियो। त्यसैले उहाँको 18 वर्ष 17-18 वर्षको निरन्तरको शासनबाट उहाँ बिस्तारै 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 उहाँ निरङ्कुश बन्न थाल्नुभयो। पानी पनि जम्यो भने लेउ हुन्छ, लेउ पछाडि चट्टान पत्रे चट्टान पर्न थाल्छ। उहाँ त्यहाँको चाहिँ निरङ्कुशताको एउटा प्रतीक बन्न पुग्नुभयो भन्ने बङ्गलादेशी आन्दोलनले प्रतिबिम्बित गर्छ। यसबाट अब नेपाली राजनीतिमा मात्रै होइन, दक्षिण एसिया मात्रै होइन, संसारले सिक्नुपर्ने कुरा के छ, सिक्छ पनि। किनभने नेपालमा भएको जनविद्रोह, सशस्त्र विद्रोहको कुरामा विश्वले सिक्यो होइन। हाम्रो सशस्त्र विद्रोह गर्नेहरूले अरू देशबाट सिके भने अहिले बङ्गलादेशको घटना, हिजो श्रीलङ्काको घटनाबाट हामी आर्थिक रूपमा सतर्क भयौँ, आज बङ्गलादेशको घटनाबाट हामी सामाजिक, धार्मिक र सांस्कृतिक विषयमा राजनीतिमा यसले कसरी प्रभाव पार्छ भन्ने कुरामा हाम्रो राजनीतिक दलका शीर्ष नेताहरू र सत्ता सञ्चालन गर्ने राज्य सत्ताका प्रमुख व्यक्तिहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिएर केही त्रुटि हुँदैछ भने सच्याइहाल्नु पर्यो, हुन सक्ने त्रुटि हुन दिनु भएन।
अब नेपालमा पनि एक किसिमको यो विभिन्न किसिमबाट मान्छेहरूले हाइपोथेटिकल होस् या एनालाइसिस गर्ने तवरबाट उहाँहरूले तर्क पेश गरिरहनु भएको छ। नेपालमा विभिन्न मुद्दाहरूलाई हामी हेर्ने, जस्तो पोलिटिकल पार्टीहरूले विगत 30-35 वर्षदेखि एउटा राज्य सत्तामा आलो पालो या तपाईँहरू नै हुनुहुन्छ वरपर, देश बनेन एउटा विषय छ, आर्थिक उन्नति भएन, भ्रष्टाचार व्यापक छ, कुशासन भयो, देश बनेन भन्ने एउटा चरम निराशा देखिन्छ। र अर्कोतिर चाहिँ परिवारवादलाई अलिअलि फोकस गर्ने हो भने देखिन्छ, तपाईँको पार्टीमा होस् या अन्य पार्टीमा यो एक किसिमको देखिन्छ। यसले कहीँ कतै अहिले आम नागरिकमा देखिरहेको निराशा या एक किसिमको आक्रोश, त्यो विस्फोट हुने सम्भावना नेपालमा यी मैले उठाएका विषयले गर्दा सामाजिक रूपमा छैन, धार्मिक रूपमा त्यस्तो प्रब्लम त छैन।
अहिले नै चाहिँ सुन्नु होइन, अहिले नै चाहिँ भइहालेको छैन। अहिले नै चाहिँ मलाई लाग्छ ब्रस नै हुने अवस्था छैन। किन छैन भने अहिले चाहिँ हामी सजिलै विरोध गर्न पाइराखेका छौँ, विरोधीलाई दबाएका छैनौँ। उदाहरणै दिउँ, बालेनले सिंहदरबार जलाउँछु भन्दा पनि गिरफ्तार भएनन् होइन। हर्क साङपाङले सबै दलहरू जतिलाई म सिद्ध्याउँछु भन्दा पनि केही भएको छैन। भनेको के भने यो चाहिँ पिपुलको असन्तुष्टिको एउटा अभिव्यक्तिलाई मान्नुपर्छ भन्ने कुरा डेमोक्रेटिक नर्म्समा हो। मलाई याद छ एउटा पढ्दाखेरि 1960तिर होला, एक अमेरिकी नागरिकले आफ्नो झन्डा जलाए चौरस्तामा लगेर। त्यो बेला जलाउँदा उनलाई चाहिँ प्रहरीले पक्ड्यो, अदालतले छोडिदियो। अदालतले के भन्यो भने democracy is not a matter of freedom of speech, democracy also is a matter of freedom of activities. र यो झन्डा जलाउने काम चाहिँ फ्रिडमको एक्टिभिटिजभित्र पर्छ। त्यसैले उसले अरूलाई कसैलाई नोक्सान पुर्याएको छैन। त्यसैले पीडित पक्ष नभएको हुनाले ऊ राज्यसँगको असन्तुष्टि भएर झन्डा जलाएको भए, व्यक्तिसँग असन्तुष्टि भएको भए उसले व्यक्तिलाई आक्रमण गर्थ्यो होइन। त्यसैले ऊ राज्यसँगको असन्तुष्टि भएर यो राज्य जिम्मेवार छ भनेर फैसला गरेको थियो। त्यस्तै अहिले हामीले के गर्न सक्छौँ भने यस्तो बेलामा असन्तुष्टि कोसँग पोख्ने भन्दा राज्यसँग असन्तुष्टि पोख्ने हो। र अर्को सँगसँगै मैले दुईवटा श्रीलङ्काको घटना र बङ्गलादेशको घटनालाई कम्पेयर गरेँ। शिक्षा कति महत्त्वपूर्ण रहेछ, संस्कार र सभ्यता कति महत्त्वपूर्ण रहेछ भने बङ्गलादेशमा शिक्षाको स्तर तल छ, श्रीलङ्कामा 100% शिक्षित छन् होइन त, साक्षर शिक्षित छन्। श्रीलङ्काका आन्दोलनबाट मानिसहरू राष्ट्रपति भवनको धुरीमा चढे, छतमा चढे, सबैतिर चढे, राष्ट्रपति सुत्ने बेडमा पुगे, स्विमिङ पुलमा स्विमिङ गरे, बेडमा सुते, स्विमिङ पुलमा स्विम गरे, किचनमा पकाए, कुर्सीमा बसे, गार्डनमा मजाले फोटो खिचे। तर यो सार्वजनिक सम्पत्ति हो भने एउटा पनि तोडफोड भएन होइन। तर बङ्गलादेशमा त्यही प्रकृतिको आन्दोलन विद्यार्थीले, पढे लेखेका मान्छेले गरेको आन्दोलन सबै तोडफोड भयो, आगजनी भयो, घर घर बोकेर लिएर गए। त्यसैले शिक्षा महत्त्वपूर्ण रहेछ एक, त्यसले दिएको सन्देश हामीलाई। दोस्रो संस्कार महत्त्वपूर्ण रहेछ। र राजनीतिप्रतिको बुझाइमा अहिले बङ्गलादेशको विद्यार्थीले फेरि भन्यो नि, हाम्रो आन्दोलनको विकल्पमा हामी कुनै पनि किसिमको निरङ्कुशता स्वीकार्दैनौँ है।
हो त, सर्वदलीय नै सरकार भन्यो नि त त्यहाँ।
हामीलाई डेमोक्रेसी चाहिन्छ, हामीले सैनिक तानाशाह मागे नि होइन, अर्को कुनै पनि किसिमको निरङ्कुशता नि मागेको होइन।
भनेर राजनीतिकप्रति सचेत। तर हाम्रो संस्कारले गर्दा के देखाइदियो भने त्यो आगो लाउने, सामान बोकेर हिँड्ने, बाटोमा छर्ने।
यी छिमेकी राष्ट्रहरूबाट हामीले सिक्नुपर्ने, आज नेताहरू सच्चिनुपर्ने मैले अघि उठाएका कायम विषयहरू
अघि मैले भने एक लाइन एन्सर भनिसकेँ। We have to learn democracy is a process making people happy.
छन् त नेपालीहरू ह्याप्पी आज?
छैनन्, त्यसैले त प्रोसेसमा जानुपर्छ, बुझ्नुपर्छ भनेको।
अनि कहिले गर्ने त अब? यो त समय आयो कि समय अझै आउँदैछ भन्ने लाग्छ।
होइन होइन, कहिलेकाहीँ सुन्नु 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 तपाईँ हामी होइन नरेन्द्रजी, सुन्नु सुन्नुहोस् न, तपाईँ हामी बुझौँ न, होइन तपाईँ मैले कहिलेदेखि सुन्नु सुन्नु मैले कहिलेदेखि सुन्नु मैले कहिलेदेखि प्रेसर जचाउन थालेको थाहा छ?
30 वर्ष गइसक्यो, पछिल्लो यो शान्ति प्रक्रियाको 16-17 वर्ष हेरिहाल्यौँ, संविधान जारी भएको 8 वर्ष, अब कति हेर्ने त मिन विश्व सर?
इन्द्र लोनीलाई हार्ट एट्याक भइसकेपछि साथी हो, कमै उमेरमा पनि हार्ट एट्याक हुँदो रहेछ होइन त, ब्रेन स्ट्रोक हुँदो रहेछ। केले मऱ्यो त भन्दा प्रेसरले गयो। भनेपछि सबै साथी मेरो सर्कलका धेरै साथीहरू गएर नर्भिकमा इन्द्रजी त्यहीँ बित्नुभयो होइन, सबैलाई गएर अब कार्डियोलोजिस्ट खोजेर होइन, अनि त्यहाँबाट चाहिँ मुटु जचाउन थालेर म नियमित फलोअपमा छु।
सबलाई डर भयो क्या, अब हामी पनि चेक गरौँ।
आज तपाईँको र मेरो संवादबाट हाम्रा नेताहरूले के बुझ्न पर्यो भने यस्तै किसिमको अवस्थामा पनि विद्रोह हुन सक्ने रहेछ र त्यो विद्रोह यस्तो हुँदो रहेछ कि दलहरूको प्रेस विज्ञप्तिले रोकिँदैन।
त्यो कन्ट्रोल नै हुँदैन क्या, त्यो फेरि सडकको भिड त कन्ट्रोल नै हुँदैन।
सुन्नु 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 सुन्नु, हो सिक्नुपर्ने कुरा, गम्भीर रूपमा लिनुपर्ने कुरा, हल्ला नगरिकन सल्लाह गर्नुपर्ने कुरा दलहरूको प्रेस विज्ञप्तिले रोकिँदैन, पुलिसको गोलीले रोक्दैन, मान्छे मर्छ तर आन्दोलन रोकिँदैन, सेनाको गोलीले पनि रोकिँदो रहन्छ।
हेर्नुहोस्,
त्यसले बरु क्षति हुन्छ, तर जो मानिसहरूका विरुद्ध आन्दोलन भएको, जुन विषयवस्तु उठेको हो त्यो रोकिँदैन। त्यसैले यस्ता विषयमा अब हामीले त गजब भने बिना नोक्सान हामीले पाठ सिक्न पायौँ नि त। बङ्गलादेश सुन्नु होइन, सुन्नु सुन्नु
मेरो सम्मान छ सर, यो डेमोक्रेसी ल्याउनमा, संविधान ल्याउनमा, आजको पब्लिकको चाहिँ पोलिटिकल राइट्सहरू ल्याउनमा मेजर दलहरूको भूमिका छ सर, यसमा हामी सम्मान गर्छौँ।
हो हो
तर पब्लिकको दैनिकीसँग जोडिएको सवालमा, डेलिभरीको सवालमा, शिक्षा, रोजगारी, यी समस्या, स्वास्थ्यको समस्या, यी त सम्बोधन हुनु पर्यो सर, राज्यले अब ग्यारेन्टी गर्नुपर्छ।
हो त हो त हो त हो त सुन्नु सुन्नुहोस् न, मैले होइन होइन मैले अघि नै धेरै कुरा भनिसकेँ। मैले के भने श्रीलङ्काको घटनाबाट हामीले अर्थतन्त्रमा सुधारमा सिक्यौँ होइन, र परिवारवाद हुनुहुँदो रहेछ, परिवारले कब्जा गर्नुहुँदो रहेछ भन्ने कुरा सिकियो, हामीले सिक्यौँ, अब नेताहरूले पनि सिक्नु पर्यो।
यस,
बङ्गलादेशको घटनाबाट पनि एउटै व्यक्ति निरन्तर राज्य सत्तामा रहिरहँदा पनि जनता दुखी हुँदो रहेछ, सधैँ त्यही अनुहार हेरिरहनु पर्ने होइन, सामान्य ज्ञानमा कहिले पनि नाम नबदलिने त्यो अवस्था पनि उनलाई दिक्क लाग्दो। हामी फिल्म त चलचित्र 3 घन्टाको हुन्छ, एकपटक हेरेपछि अलि मन पर्यो भने परिवारसँग गएर दोस्रो हिँड जाउँ हेरौँ यार राम्रो रहेछ भनेर भनिन्छ, तर तेस्रोचोटि साथीले भनौँ भने अर्को फिल्म हेरौँ त्यो नहेरौँ भन्छौँ।
एकचोटि हेरेपछि भयो, अलि मन दोस्रोचोटि हेरिहाल
फिल्म बडा आर्टिफिसियल चाहिँ ब्युटिफुल बनाएको हुन्छ र त हामीलाई त्यस्तो हुन्छ भने जो मानिस काम गर्ने र नगर्ने, गर्न सक्ने र नसक्ने विषयले चुनिएको हुन्छ होइन, गर्न सक्ने र नसक्ने, गरेको र नगरेको विषयमा चुनिएको हुन्छ, नगरेको काम यति धेरै भारी हुन्छ ताकि ऊ चाहिँ ऊप्रति वितृष्णा फैलिसकेको हुन्छ।
वाक्क भइसक्छ। तपाईँलाई लाग्छ त त्यसो भए अब शेरबहादुर देउवाजी, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीजी या पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरू अब राजनीतिबाट रिटायरमेन्ट हुने समय आएन र?
हजुर, मलाई चाहिँ आइसक्यो।
किनभने पब्लिकको भोइस त त्यो देखिन्छ।
सुन्नु सुन्नु सुन्नुहोस्, एकदम एकदम नै के हो भने पहिलो कुरा चाहिँ हाम्रो नेताहरूको एउटा समस्या के छ भने उत्तराधिकारी नबनाउने होइन।
यस,
यो व्यक्ति ठिक छ है भने फुटबल प्लेयरले के गर्छ, आफू राम्रो स्ट्राइकर छ भने सेकेन्ड स्ट्राइकर तयार गर्छ, क्याप्टेनले सेकेन्ड क्याप्टेन तयार गर्छ होइन। सेनामा प्रहरीमा जानुहोस्, म पछिको विश्वासिलो आइजी यो हुनसक्छ भन्छ, प्रधान सेनापतिले म पछिको विशेष विशेष प्रधान सेनापति यो हुनसक्छ भन्ने बनाउँछौँ। हामी राजनीतिमा हाम्रो के छ भने सकेसम्म मै भइरहने, त्यस पछाडि म भइन भने नभएको सङ्कट सिर्जना भएपछि फेरि म हुन पाऊँ भन्ने जस्तो अवस्था आउँछ। यो पद्धति र यो प्रवृत्ति चाहिँ हाम्रो राजनीतिक दलका नेताहरूले बदल्नुपर्छ। प्रचण्ड हेर्नुहोस् त, 30-35 वर्ष 37 वर्ष जस्तो लाग्छ आफै अध्यक्ष होइन। अब हाम्रो पार्टीको त विधान नै दुई पटकभन्दा हुन नपाउने छ र स्वतः हाम्रो पार्टी डेमोक्रेटिक मोडेलमा जान्छ। अरू कम्युनिस्ट पार्टीहरूको अरू अरू पार्टीको हेर्ने हो भने वितृष्णायुक्त छ। अब फेरि नेपालमा के हाम्रो शैली कस्तो सजिलो छ भने एउटा कसैले गल्ती गर्यो राजनीतिक दलको मान्छेले भने ए नेपालका सबै दल उस्तै हुन् भनिदिने हाम्रो प्रचलन छ। एउटा राजनीतिक क्षेत्रमा लागेको मान्छेले भ्रष्टाचार गर्यो, नेताले भ्रष्टाचार गर्यो, कुन दलकोले भन्दैन, सबैले भ्रष्टाचार गर्यो। त्यसैले जनताले पनि छुट्याएर बुझिदिनुपर्छ, नेताहरूले पनि जनताको वस्तुस्थिति बुझेर। अघि तपाईँले भन्नुभयो जस्तो धेरै गरिबी छ, होइन, गरिबीको यस्तो चाप पर्यो कि कोभिड पछि, त्यस पछाडि युक्रेन रसिया युद्ध, त्यस पछाडि अब
त्यति मात्र होइन क्या सर, आज प्रधानमन्त्री को बन्यो भनेर उत्साह नै छैन क्या पब्लिकमा।
छैन छैन छैन
आखिर देउवा जानुहुन्छ, ओली आउनुहुन्छ, ओली जानुहुन्छ, प्रचण्ड प्रचण्ड जानुहुन्छ, अनि के यो चेयर गेम तिनजना मात्रै अस्तम्भ भएन?
जनताको कुरा सुन्नु न, होइन होइन एकदम सुन्नुहोस् न, होइन जनताको लेभलमा होइन, मेरै लेभलमा पनि मैले भन्दा हिजो हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अब फेरि हुनेवाला हुनुहुन्छ, अनि के फरक ल्याउन सक्छौँ भन्ने बारेमा हामीले सोच्नुपर्ने भएको छ, सोच्नुपर्ने भएको छ।
यो 10 वर्ष 15 वर्षलाई हेरौँ त अनि के सोध्छ पब्लिक? हो यस, मन्त्री पनि तिनै भन्नु न, रिपिटली अब 18-20 पटक एउटै व्यक्ति।
हो हो त्यसैले यो बङ्गलादेशको र श्रीलङ्काको घटनापछि हामी के बुझ्नुपर्छ भने, एक, हामीले पिपुललाई खुसी पार्नुपर्छ।
कोर्स करेक्सन सर, अब कोर्स करेक्सन गर्नु पर्यो।
सुन्नु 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 सुन्नु, म भन्दैछु तपाईँको यो राम्रो कार्यक्रम भएकोले मैले बुदागत भनेको, एक, पिपुल खुसी पार्नुपर्छ। गरिबी नै भए पनि ह्याप्पी हुन्छ नि मान्छे त, धनी भएपछि मात्रै ह्याप्पी होइन नि त। किनभने तपाईँलाई ओडामा सर्भिस दिनुहोस्, ओडामा गएको चाहिँ आज एउटा नागरिकताको सिफारिस दिन गएको मान्छेले ठ्याक्क पुग्न बित्तिकै, उभिन बित्तिकै ओडाध्यक्ष बाहिर निस्केर के का लागि आउनु भएको थियो, किन उसको त भगवान् हो नि त, मतदाता हो नि त होइन, के आउनु भएको थियो, ल आउनुहोस् बस्नुहोस्, बाहिर गर्मी छ भित्र बस्नु, यहाँ पङ्खा छ भन्नुहोस् होइन।
हो नि, हो नि,
भित्र पुग्न बित्तिकै उहाँको के काम थियो सोध बुझ्नुहोस् त सचिवज्यू भनेर सचिव बोलाइदियोस्, एकैछिनमा उभि उभि खडे खडे सिफारिस गरेर पठाइदियोस्, वाह मेरो वडाध्यक्ष मैले भोट हालेको भन्छ होइन त। त्यस पछाडि नगरपालिका जान्छ, उसले कर तिरेको ठाउँ हो त्यो, कर तिरेको ठाउँमा के छ, तपाईँकोतिर पानी आउँदैछ, बिजुली बल्दैछ, बाटो कस्तो छ, यो बर्खाली हिलो खाल्डाखुल्डी पो भएको छ कि के छ, र सानोतिनो कुरा छ भने भन्नुहोस् है, यही भइभरि आउने बजेटबाट नि म टालिदिन्छु भन्नुहोस्, वाह मेयर मैले बनाएको मैले मत हालेको भन्छ। सांसद जाओस्, ल कानुन अहिले नेपालका केही परम्परागत कानुनहरूले गर्दा धेरै तनाव छ, न व्यापार गर्न सकेको छ, न जीवन नेपालमा युवा युवती बस्न सकेको अवस्था छ। हो यस्तो खालको मैले भनेको धनी चाहिँदैन क्या देश, गरिब बाले पनि बाउले पनि आमाले पनि आफ्नो छोराछोरी खुसी राख्न सक्छ नि। हो त्यस्तै हाम्रो देश गरिब छ,
तर पब्लिक खुसी हुनु।
राज्य सञ्चालकहरू अभिभावक हो, उसलाई दुईटा कुराको आश र त्रास हुनुपर्छ। हामी कहाँ के भने मलाई केही कमजोरी भयो भने, मेरो गल्ती भयो भने मलाई त्रास हुनु पर्यो हो। अब म मेरो घर पसल आगलागी भयो अथवा म मेरो बाढीले लग्यो अथवा चाहिँ पहिरोले पुर्यो भने सरकार छ भन्ने हुनु पर्यो।
पब्लिकले साङ्केतिक रूपमा गत चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी ल्याएर अलिअलि घन्टी त बजायो होइन? तपाईँहरूलाई जस्तो मेयर साहबहरू आउनुभयो, केही मेयर साहब पूर्व पश्चिम उत्तरमा हेर्नुहोस्, तपाईँ पश्चिममा धनगढीमा हेर्नुहोस्।
घन्टी होइन यो चाहिँ होइन, म भनौँ यसमा चाहिँ रियल जनताको सहभागिता छैन।
ए यो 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 जुन
म भन्दैछु यसमा के छ भने नेपाली कङ्ग्रेससँग रिसाएको भनेको मैले टिकट मैले पाउनु पर्थ्यो, तपाईँले पाउनुभयो, मैले झोक फेर्न रासोपा गएँ, एक त होइन त।
त्यो विकल्प होइन,
जान्नुहोस् न, त्यहाँ गएका मान्छेको अनुहार हेर्नुहोस् न, त्यहाँ गएका मान्छे डाक्टर गएका, प्राध्यापक गएका, स्वतन्त्र वा कुनै पार्टीमा नलागेका मानिस गएको भए त्यसको म्यासेज एउटा हुन्थ्यो। काङ्ग्रेसमा फलाने ठाउँबाट टिकट मागेको दिएन, झोक फेर्न स्वतन्त्रमा गइयो, हो रासोपामा गइयो, फलाने ठाउँमा फलाने टिकट पाउनु पर्थ्यो, मेरो मान्छेले पाएन, त्यसै कारण त्यहाँ भोट हालिदिएँ भनेर काङ्ग्रेस र एमाले माओवादीबाट रुष्ट भएका मानिसहरूको झुन्ड त्यहाँ बनेको हुनाले त्यो आफै गुजुल्टिएको छ। अहिले पनि यहाँले हेर्नुभयो भने त्यो कता जाने हुन्छ नि, तिनवटा रङ मिसिसकेपछि त कुन रङ कुन रङ त्यो चाहिँ होइन, त्यो रङै हुँदैन त्यसको, बहुरङ्गी भयो।
बहुरङ्गी जस्तो
त्यसैले गर्दा त्यो अहिले स्वतन्त्र मानिसहरूको जमघट हुन सकेको छैन। यदि स्वतन्त्र मानिसहरूको त्यो जमघट थियो भने 21 सिट सानो होइन, र त्यो होइन त्योसँग भएको समुदाय सानो होइन, त्यसले केही न केही परिवर्तन ल्याउँथ्यो।
हो त। अनि त्यो आक्रोश रियाक्सनरी त्यो भोट त हो नि होइन?
होइन रियाक्सन चाहिँ सुन्नु सुन्नु होइन, रियाक्सन दुईवटा कुरा।
त्यो तपाईँहरूसँगको रुष्टता भोट त पोख्ने ठाउँ छैन, सडकमा जान सक्दैन पब्लिक,
एउटा चाहिँ नेपालले अर्थतन्त्र उठाउन सकेन, यो नेतृत्वले सकेन भन्नेको रियाक्सन होलिस्टिक अप्रोचमा जान्छ हो। तर मैले यसपालि टिकट पाउनुपर्ने मैले पाइनँ, त्यो व्यक्तिगतमा गयो। मेरो दाइले पाउनु पर्थ्यो, फल्नाको भाउजूले पायो, त्यो पनि रियाक्सन भयो।
त्यो व्यक्तिमा भयो। तर पब्लिकको रियाक्सन भने कि मैले, पब्लिकले त किन भोट त्यता डाइभर्ट गर्यो त?
पब्लिकको रियाक्सन, पब्लिकको म भन्दैछु त, होइन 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 सुन्नु, सिधै सिधै भनिहालेँ त, होइन होइन मैले भने नेपाली कङ्ग्रेसकै एउटा ठुलो पकेट त्यहाँ गयो होइन, एमालेकै ठुलो, मैले भने नेपाली कङ्ग्रेसको 50% गयो त्यो क्षेत्रमा, र एमालेको 25% गयो, माओवादीको 10% जति गयो।
तनहुँ त्यस्तो राष्ट्रपति पाएको ठाउँमा मान्छेहरूले मत स्वर्णिमजीलाई दिए, चितवन तपाईँहरूकै क्षेत्र हो हेर्नुहोस्, हो त,
त्यो सङ्गठनको पनि नेचरले हुँदो रहेछ। हाम्रो पार्टी खुल्ला पार्टी छ, हाम्रो अलि वात्तै जान्छ, हाम्रो ढोकाहरू चारै ढोका खुल्ला छन्, एमालेको दुईवटा ढोका खुल्ला छ, त्यहाँबाट अलिक कम गयो, माओवादीको ढोका एउटा मात्रै छ, उसको कम गयो।
एउटा ढोका हो।
त्यसैले मैले भन्नु खोजेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी वा स्वतन्त्र उम्मेदवारहरू, जस्तो काठमाडौँकै उम्मेदवारको हकमा भने उनले अनसिन मत ल्याए के, त्यो रियाक्सनरी मतभन्दा पनि बढी मत ल्याए, त्यो एउटा झड्का हुनसक्छ, धरान अर्को एउटा झड्का हुनसक्छ, गोपी हमालको अर्को झड्का हुनसक्छ। तर पोलिटिकल पार्टीमै गएको चाहिँ के भने पदै पाउन गयो हो नि त। एमालेमा बस्दा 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 मैले केही पनि पाइनँ, अब रासोपा नयाँ पार्टी बनाएछ।
अरू देशमा अलिकति डिक्टेटर भयो या त्यहाँ पोलिटिकल पार्टीहरू आएनन्, त्यस कारण चाहिँ रिएक्सनै भोट गएन। तर यहाँ देखियो, अब मलाई भन्नुहोस् 84को जुन अहिले मिसन तपाईँहरूको पनि समीक्षा चलिरहेको छ, केन्द्रीय समितिको बैठक, अहिलेका यी पात्र जुन नाम लिनुभयो, यसबाट पब्लिकको रियाक्सनरी भोट या भनौँ भोलि गएर यो अझै वेग बढेर जस्तो अहिले मान्छेहरूले भन्छन् ल ठिक छ स्वतन्त्र आयो, स्वतन्त्रसँग पनि मान्छेले के बालेन हुन सक्छ नि त पुराना दलको एउटा अल्टरनेटिभ विकल्प, तिनले थ्रेड गर्न सक्ने 84मा?
होइन होइन, यसो गर्न सक्छन्, यसो गर्न सक्छन्। पहिलो कुरा चाहिँ उहाँहरू अहिले परीक्षणकालमै हुनुहुन्छ होइन, उहाँहरूले जितेको भर्खर 2 वर्ष हुँदैछ।
यस
2 वर्षमा केहीले राम्रा काम गरेका छन्, केहीले नराम्रो काम गरेका छन् होइन। केहीको नामै लिन मिल्दैन र केहीको नाम लिँदा मानिस आनन्द आउँछ, 3जनामा त्यस्तो देखिन्छ।
यस
त उहाँहरू भनेको अहिले फेरि व्यक्तिगत रहेछ। व्यक्तिगत भएपछि जस्तो भर्खरै आज बिहान म तपाईँको आइपुग्दाखेरि पार्टी नेपाली कङ्ग्रेसका सभापति र अहिलेको वर्तमान प्रधानमन्त्रीसँग हाम्रो सर्वदलीय डेलिगेसनबाट म आउँदैछु। भनेको सबै कुरा एकजना व्यक्तिले मात्रै, मेयरले मात्रै टुङ्गिने वा एउटा मुख्यमन्त्रीले मात्रै टुङ्गिने हुँदैन। यो दलीय व्यवस्थामा दलको प्रक्रियाबाट नै चाहिँ सबै संरचना निर्माण भएको हुनाले मलाई लाग्छ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले दल बनायो, तर दल बन्दाखेरि उसले मान्छे छान्न सकेन, जानेन अथवा पाएन भनौँ, नपाएर त्यस्ता मान्छे राख्यो। अब बालेनले पनि पार्टी बनाउने भन्ने हल्ला सुन्दैछु। उनले पार्टी बनाउँदाखेरि कस्ता मान्छे राख्छन्, कुन प्रवृत्तिबाट गयो, टेस्टेड मान्छे गयो भने त के काम लाग्यो र त? जस्तो अहिले नाम लिँदाखेरि हुन स्वर्णिम वाग्ले हाम्रो पार्टीबाट जानुभयो, उहाँ प्लानिङ कमिसनमा 10 वर्ष बस्नुभयो, रासोपामा गएर झकास गरिदिन्छु भन्नुभयो। बहुमतको पार्टी, ठुलो पार्टीको प्लानिङ कमिसनको उपाध्यक्ष बस्दा केही पनि गर्न नसक्ने हो। अनि 21 सिटको चाहिँ 21 सिटको सांसद भएपछि म सबै थोक गरिदिन्छु भन्दा त मान्छेले पत्याएन।
तपाईँहरूको चुनावी घोषणापत्र नै उहाँले बनाएको अनि के भन्नु होइन, एउटा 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 थिङ्क ट्याङ्करको रूपमा त हुनुहुन्थ्यो नि त।
होइन, उहाँले भन्नाले हामी त्यो होइन, यसो एकजना होइन, एकजना मेम्बर चाहिँ उहाँ नै हुनुहुन्थ्यो होइन।
यस सर, अब यो जस्तो अहिले तपाईँहरू संविधान संशोधन गरेर अगाडि बढ्ने प्रोसेसमा हुनुहुन्छ, कहीँ कतै यो रियाक्सनरी भोटहरू या भनौँ प्रति तपाईँहरूको देखेको आक्रोशको भोट बढ्छ, अरू दल आउँछन् भनेर अहिले संविधान संशोधन गरेर कमसेकम दुई दलीयतिर लग्न खोज्या हो कि भन्ने जस्तो पनि भाष्य छ, त्यो ठिक हुन्छ?
हामी दुई दलीयमा चाहिँ यसो होइन होइन, केही होइन, केही एमालेका केही नेता साथीहरूले बोलेको मैले पनि सुने, तर हाम्रो पार्टीको चाहिँ परिकल्पना पनि छैन, त्यो सोच पनि छैन।
त्यसले भोलि आन्दोलन आउला नि, फेरि फेरि विरोध। यस मल्टिपार्टी नै हो।
होइन, हामी के चाहन्छौँ भने हामी एक्लै जन्मिएर किन जन्मेको भन्दा बहुदलका लागि जन्मेको भन्ने हो क्या। हेर्नुहोस् है, जन्मिँदा हामी जेठो दाइ वा दिदी भएर जन्मियौँ होइन। नानी तिमी किन जन्मेको त भन्दा मलाई धेरै दिदी चाहियो भनेको छ क्या। भाइ तिमी किन जन्मेको भन्दा म धेरै दाजुभाइ चाहियो भनेर जन्मिया पार्टी हो यो नेपाली कङ्ग्रेस। त्यसैले हामी बहुदलवादी हो। त्यो पनि दल पनि केमा, बहुलवादमा आधारित विचारमा बहुदलीय पार्टी हो।
त्यसो भए निषेधको राजनीति कङ्ग्रेस गर्दैन।
त्यसैले हामी निषेधको राजनीति गर्दैनौँ र अर्को सिन्डिकेटको राजनीति गर्दैनौँ है। एक हाम्रो सभापति त्यसमा सोच्न पनि सक्नुहुन्न, सोच्दा पनि सोच्नुहुन्न। उहाँ चाहिँ के गर्नुहुन्छ भने पिपुल्स लिबर्टीको कुरामा उहाँको एथिक्स नै पिपुल्स लिबर्टी हो। भनेको व्यक्तिले एक्लै पनि उठ्न पाउनुपर्छ, फरक विचार राखेर पनि लड्न पाउनुपर्छ। बाहिर लिकेज भएकै कुरा हो। बालेनको हकमा चाहिँ तत्कालीन प्रधानमन्त्री अत्यन्तै कठोर हुन खोज्दा होइन, हाम्रै चाहिँ सभापतिले त्यस्तो काम गर्नु हुँदैन, व्यक्तिले गर्छ त, राज्य पो बलियो हुनुपर्छ त भनेर उहाँले भन्नुभयो। भनेपछि अहिले पनि हामी के गर्छौँ भने अहिले देखिएको संविधानका केही समस्याहरू चाहिँ हो, जस्तो जनप्रतिनिधि ज्यादै भए होइन, राज्यको ढिकुटीबाट तलब भत्ता खाने जनप्रतिनिधि धेरै भए, यो भत्ता र जनप्रतिनिधिलाई छरितो बनाऊ। 3 तहको सरकार छ, हिजो हामीले 3 तह नभई हुन्न भन्यौँ, सङ्घीयता नभई हिजो मरिहालिन्छ जस्तो भयो, आज सङ्घीयता भयो भने मरिन्छ जस्तो भएको छ होइन।
हो
त्यसैले यो सङ्घीयतालाई कसरी व्यवस्थित गर्ने, संविधानका कुन कुन दफा धाराहरूलाई चलाउँदाखेरि यो बोझिलो संविधान सङ्घीयता छरितो सङ्घीयता बन्छ। हिजो हामीले संविधानमा 5वटा उपलब्धि उल्लेख गरेका छौँ, सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता। यो पिलर चलाउनेको संशोधन भनेको घर रिनोभेट गरे जस्तो हो। घर रिनोभेट गर्दाखेरि वाल चलाउन सकिन्छ, पिलर चलाउन सकिँदैन। त्यसैले यो पिलर नचलाइकन यो पिलरलाई थप मजबुत र आकर्षक कसरी बनाउन सकिन्छ? रिनोभेट गर्ने भनेको आकर्षक बनाउने हो होइन त, तर पिलर नचलाइकन गर्नुपर्दो रहेछ। पिलर चला घर भत्किहाल्छ हो।
ए पिलर चलायो भने त घर भत्किहाल्यो नि।
त्यसैले हामी घर भत्काउने पक्षमा छैनौँ, हाम्रो चाहिँ साना दुःखले आर्जियाको यो व्यवस्था होइन। त्यसैले यसको अब पिलरलाई चाहिँ अहिले पिलर छ, बलियै छ, तर यसलाई आकर्षक बनाउनु पर्यो भनेको पिपुल खुसी हुनु पर्यो।
त्यो अस्थिरतालाई अन्त्य गर्ने सवालमा पनि तपाईँहरू गरिरहनु भएको छ।
त्यसलाई अस्थिरतालाई चाहिँ अन्त्य कसरी गर्न सकिन्छ भन्दा अस्थिरताको जग राजनीतिक दलको आफआफ्नो पद्धति र प्रवृत्ति पनि हो नि त। जस्तो दल विभाजन जति बेला नि गर्ने होइन, ए बाबा नेपाली कङ्ग्रेससँग म रुष्ट हुने बित्तिकै मैले अर्को दोकान खोल्न पाउने व्यवस्था गरिदिएको छौँ हामीले, त्यहाँ पो चेक गर्नुपर्ने हो कि एक। अर्को कुरा समानुपातिक भनेर नेताले खुरुखुरु आफूलाई मन परेको मान्छेको दाहिनेपट्टि छ कि देब्रेपट्टि छ गोजीबाट लिस्ट झिकाएर दिने चलन छ।
त्यो त अहिले अदालतले पनि फैसला गर्यो नि, इलाइट वर्गहरू जुन छ तपाईँहरूले त्यसलाई चाहिँ अब नगर्नु।
सुन्नु न, होइन होइन, इलाइट वर्गको कुरै भएन, इलाइट वर्गको कुरै होइन क्या। यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने हामीले समान मै हो त्यो अन्तरिम संविधानको धारा पहिलोपटक ड्राफ्ट गर्न मलाई स्वीकृत गराउनलाई 8 दिन लागेको थियो, 8जना सदस्यले साइन गरेका छौँ। त लक्ष्मण प्रसाद अर्याल त्यो बेलाको मेरो चाहिँ साह्रै म खुसी छु, उहाँ स्वर्गीय हुनुभयो, उहाँप्रति श्रद्धाञ्जली छ। तपाईँले अस्तिदेखि के लेख्दै हुनुहुन्छ मिनजी भनेर सोध्नुभयो एक दिन।
यो कसरी हुन्छ, यो राज्यको मूल प्रवाहबाट वञ्चितीकरणमा परेको दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिमलाई कसरी ल्याउने होला भन्ने सोच्नु। राम्रो कुरा सोच्नुभएछ, राम्रो लेखेर ल्याउनुहोस् भन्नुभयो। लेखेर लगेँ पहिले दिन बाँकी सदस्यहरू पार्टी सार्टीको कुरा छैन, त्यहाँ जातिकै कुरा उठिहाल्यो होइन। मैले महिला र दलितको मात्रै लेखेको थिएँ। अब्जेक्सन भयो। अब्जेक्सन भइसकेपछि केहीले पक्ष विपक्ष बाँडियो। एउटा निश्चित समुदायका माओवादी पनि, एउटा निश्चित समुदायका काङ्ग्रेस पनि, त्यति बेला पार्टी फुटेको थियो, म प्रजातान्त्रिकबाट गएको थिएँ र त्यति बेलाको संस्थापन काङ्ग्रेस पनि यो अब्जेक्सन भयो। लक्ष्मण अर्यालले झनै झनै आधा घन्टा यसैका बारेमा पढाउनु भयो। पढाइसकेपछि अनि साथीहरू कन्भिन्स भएर ल लेखेर ल्याउनु नि त, अलिक कसैलाई पनि बायसनेस नहुने गरी भनेपछि मलाई कण्ठै छ त्यो धारा। अस्ति मैले हस्तलिखित त्यो कपी पनि भेटेँ, मेरो मिसेसले त्यो किताब मिलाउँदै गर्दा तपाईँले खोजेको यही कागज होइन, ल राख्नुहोस् भनेर दिन। त्यहाँ लेखेको छु, राज्यका प्रत्येक सामाजिक न्यायको हक भनेर राज्यका प्रत्येक संरचनामा महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिमको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनेछ भनेर त्यो कन्सेप्ट डेभलप गऱ्यौँ होइन। आज यहाँ बजारमा कुनै कुनै दलले मैले समावेशिता ल्याएँ, अब यो दुई दल मिलेपछि सकिन्छ भने होइन। काङ्ग्रेसको पृष्ठभूमिमा बनेको यो सरकारले समानुपातिक समावेशित समाप्त गर्ने होइन कि थप सुदृढ गर्दै लैजाने कुरामा हामी लाग्छौँ। र यो सुदृढ गर्ने भनेको समानुपातिकको नाममा मलाई मन लागेको मान्छे ल्याउने होइन। जस्तै मेरो सुनसरीको कुरा गर्नु, म दलित समुदायको राजनीति पनि मुद्दा पनि बोकेर काङ्ग्रेसको केन्द्रीय समितिमा छु होइन त्यो बेला। अब समानुपातिकको लिस्ट आउँछ, दलितका नाममा गुरुङ आउँछ, कसले ल्याइदियो ल्याइदियो रातारात, हेर्नुहोस् अचम्मै गरी ल्याइदिन्छ। अनि यो त्यसले के बनाइदियो भन्नुहुन्छ भने समानुपातिक गोजीबाट झिक्ने लिस्ट झिक्ने प्रणालीले गर्दा यो दुईटा असन्तुष्टि भएको छ। नेता चाहिँ त्यो त्यस्तो लिस्ट झिक्न पाउने नेता भ्रष्ट भएको छ। जस्तो मैले दलितै समुदायको ल्याउँदा त मैले त घुस खाने भएन नि त, टिकट दिँदा घुस खाने भएन। अब उसले अर्को समुदायलाई बनी बनाऊ, अर्को समुदायमा जाने भयो, त्यसले हुन्छ मिन्जीले अर्कै भनेको छ, तिमी यति मलाई दिन्छौ, चुनाव खर्च दिन्छौ भने म तिमीलाई ल्याइदिन्छु भन्छ, मभन्दा ऊ पावरफुल छ, ऊ पावरफुल छ नि त, मभन्दा पावरफुल छ।
समानुपातिकमा ल्याउने त्यस्तै हो।
ऊ गैर दलित समुदायको मान्छे मभन्दा पावरफुल छ र म कहाँ आउने दलित समुदाय चाहिँ ऊ केही पनि नभएर म कहाँ आएको छ, ऊ अधिकारका लागि मसँग आएको छ। अर्को व्यक्ति पहुँचवाला व्यक्ति अवसरका लागि सम्पन्नका सम्भ्रान्तका जान्छ। अनि के भइदियो भने यो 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 प्रणालीले गर्दा चाहिँ नेतृत्व भ्रष्ट भयो। अनि भ्रष्ट नेतृत्वले गलत मान्छे छानेपछि त्यो समुदाय, सम्बन्धित समुदाय चाहिँ लाखौँको समुदायमा छ, त्यो चाहिँ रुष्ट भयो। त्यसैले गर्दा त्यसले गर्दा यसले अन्त्य गर्नुपर्छ।
सर, एउटा विषय जान्न चाहेको विषय, अघिल्लो अन्तर्वार्ता तपाईँसँग लिइयो, एउटा विषय हामीले कोट्यायौँ, सायद लाग्छ मलाई धरानको मेयरको विषय। त्यसपछि त्यो क्लिप चाहिँ सायद मलाई लाग्छ सोसल मिडिया, टिकटक र हाम्रो फेसबुक अत्यन्तै भाइरल भयो। तलपट्टि धेरै कमेन्टहरू हेरियो जुन तपाईँप्रति लक्षित देखिन्थ्यो। यी विषय आज अलिकति खण्डन गरिदिनुहोस्। समानुपातिकमा उठ्ने, चुनाव लड्ने तिम्रो क्षेत्र छैन, आएर देखाउ सुनसरीमा, एउटा तर्क त्यो देखिन्थ्यो। दोस्रो तर्क, बुढालिङ्गट शेरबहादुर देउवाले सधैँ टिका लगाइदिने, समानुपातिकमा बस्ने, अर्को। तेस्रो पोइन्ट के देखियो त्यहाँ भने, जुन अहिले हामीले कम्युनिटीकै कुरा गऱ्यौँ, दलितको नाममा सधैँ भजाएर खाने मिन विश्वकर्मा भनेर यी कमेन्टलाई या यी टिप्पणीलाई कसरी हेर्नुभयो तपाईँले?
यसो छ, हरेकलाई जे मुद्दा उठायो त्यसले त्यही भजाएर खायो भन्ने हुन्छ।
यस।
हाम्रा नेताहरूले लोकतन्त्र भजाएर खायो होलान् होइन त, किनभने जाति भन्नु पर्दैन, त्यो जातिले त्यसै जितिहाल्छ चुनाव होइन त। हामी अधिकारका लागि लडेकाहरू हौँ होइन त। अधिकारका लागि लड्नेहरूले मैले त दलित मात्रै कहिले पनि भनेको छैन। अघि पनि मैले पढ्दा भने मैले कोइन गरेको एउटा लाइन चाहिँ धारा होइन, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मैले यो राज्यका सबै समुदायको जहिले पनि मुद्दा उठाउने गरेको छु। ती अहिले धरानका मेयरले बुझ्नुपर्ने कुरा के भने लगभग लगभग उनी भर्खर जन्मेका थिए होलान् म चुनाव लड्दा 54 सालमा होइन, 54 सालमा 27 वर्ष ठिटोले चुनाव लड्या हो, यो कम्युनिटीबाट काङ्ग्रेसबाट चुनाव लड्या हो। र 74 सालमा नाम नोमिनेसन गरिसकिसकेपछि राजनीतिक तालमेल गरेर मैले विथड्र गरे हो सुनसरी क्षेत्र नम्बर 1बाट। र यसपटक गठबन्धन नभएको भए मेरो मात्रै नाम सर्वसम्मत आएको हो।
अनि
त्यसो भएको हुनाले उनले त्यो रिस सान्दा, उनले चाहिँ राति मध्यरातमा होइन निन्द्राबाट उठेर गिटार बजाउँदै गीत गाउने कुराले अथवा सामाजिक स्ट्याटस लेखेको विषयले हामी विचलित हुँदैनौँ नि। हिजो राजाले चाहिँ होइन खोजी खोजी चाहिँ मार्नकै लागि खोज्दा, थुन्नका लागि खोज्दा, जेल हाल्न खोज्दा त हामी विचलित नभएका मानिस। अब कोही एकजना मानिसले स्ट्याटस लेख्यो अरे भन्दाखेरि हामी त्यसलाई जवाफ दिँदैनौँ र अहिले धराने जनताले आफै जवाफ दिन थालेका छन्। सामाजिक सञ्जाल खोल्नुपर्छ, सरर हेर्न बित्तिकै थाहा भइहाल्छ। अहिले धरान नगरपालिकामा आज सायद मलाई लाग्छ गेट नै जोगाउनलाई प्रहरीलाई हम्मे हम्मे भएको छ। उनी बिहानै सुटुक्क छिरेर चाहिँ त्यहाँ भित्र बसेका छन् भनेपछि मान्छेले गेटै भत्काउने अवस्था बनेको छ। त्यसैले के देखिन्छ भने अहिले चाहिँ हामीले सामाजिक सञ्जालमा, भाषणमा, कसैको ओठे जवाफमा होइन, देशको जिम्मा लिनेहरूले कम बोलेर धेरै काम गरेर गम्भीर भएर हामीले यसलाई चाहिँ अगाडि लिएर जानुपर्ने भएको हुनाले मलाई के लाग्छ भने हामीले चुनाव लड्न सक्ने नसक्ने देउबाले चाहिँ टिका लगाइदिएको मलाई पटक्कै होइन। अहिलेसम्म मलाई देउबाले टिका सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, होइन क्यापासिटीको कुरा गर्नुहोस् न, है हो कि होइन भन्नु न।
क्यापेसिटी छैन मिन विश्वकर्मा यति पढेलेखा मान्छे किन यस्तो ट्याग लगाइयो तपाईँलाई? यस हो त,
अहिले म के के गर्दैछु, म पार्लियामेन्टमा थिएँ, मेरो पार्लियामेन्टको भूमिकालाई कसैले कमजोर भन्यो होइन र? भनेन नि त। कमजोर भएर जाने होइन नि त्यहाँ त, अति आवश्यक भएर जाने हो। कमजोर भएर टिका लाएर त्यहाँ सत्यनारायणको प्रसाद लिन जाने होइन। त्यहाँ भूमिका खेल्दा मिन विश्वकर्मालाई नलगी हुन्न। म 64मा गइनँ नि त, तर 64मा बाहिर बस्दा मैले के गरेँ, संविधान सभाका सदस्यहरूलाई 2 वर्ष पढाएँ, 3 वर्ष मैले पढाउने काम गरेँ संविधान निर्माण प्रक्रियाका बारेमा, उनीहरूसँग सबै क्लास लिएर म 2 वर्ष पढाएँ।
हो त।
त्यस पछाडि म 9 वर्ष संसदमा गएँ। 9 वर्ष संसदमा एकपटक मन्त्री भएँ। हेर्नुहोस् है, एकपटक मन्त्री हुँदा मैले गरेको अहिले पनि हेर्नुहोस् तपाईँले विवादका कुरा र विकासका कुरा, चोभारको चाहिँ ड्राइपोर्ट मैले बनाइदिएँ होइन, मेरो कार्यकालमा मैले बनाएँ नभनौँ, राज्यको पैसाले बन्यो। दोधारा चाँदनीको ड्राइपोर्ट बन्यो, सबै ठाउँमा चाहिँ बोर्डरमा क्वारेन्टाइन बन्यो र विदेश कलकत्ताबाट चाहिँ र विभिन्न पोर्टहरूबाट आउने सामानमा चाहिँ मैले चाहिँ बाटो अनलाइन चाहिँ डिभाइसबाट हेर्ने सिस्टम बनाएँ। दलित र महिलालाई कम्पनी दर्ता गर्दाखेरि शुल्कै नलाग्ने बनाएँ। व्यापारिक क्षेत्रमा चाहिँ गार्जियनसिप सबैलाई दिएर चाहिँ सबैलाई त्यति बेला प्रोटेक्सनको चाहिँ महसुस गरे व्यापारी व्यवसायी साथीहरूले। भनेपछि आफू बसेको बेला त्यहाँ काम गर्दा क्षमता देखाएर स्वयं प्रधानमन्त्रीले भन्नुभयो यस्तो मन्त्री मैले पहिलोचोटि पाएँ भनेर त विराटनगरको आमसभामै बोलिदिनु भएको छ। एक दोस्रो कुरा, अहिले म संसदमा बस्दाखेरि म सचेतक पनि भएर काम गरेँ। हामीले नागरिकता विधेयक ल्याउँदाखेरिको भूमिका हेर्नुहोस्, एमसिसी पास गर्दाको भूमिका हेर्नुहोस्, अथवा त्यस पछाडि गएर सामाजिक इस्युजहरूमा मैले उठाउँदाखेरिको विषयको कुरा गरौँ, समुदायका कुरा, हक वर्गका कुरा उठाउँदाखेरि, र अहिले पनि म पार्टीको प्रचार विभागमा छु। मलाई के त्यत्तिकै दलित भनेर राखेको हो त? होइन नि त। नेपाली कङ्ग्रेस जस्तो हो 80 वर्ष पुरानो पार्टीको म अहिले केन्द्रीय प्रचार विभागमा छु। र हिजो अप्ठ्यारो पर्दाखेरि, संसदमा अप्ठ्यारो पर्दाखेरि हेर्नु होला होइन, सुशीला कार्की महाभियोग संसदमा महाभियोग प्रस्तावहरू आउँथ्यो, कसैले हिम्मत गर्दैनथे। त्यति बेला चाहिँ चोलेन्द्रकोमा नै भन्नुहोस्, अर्कोमा भन्नुहोस्, मै छु त त्यसमा त।
अनि इन्डिभिजुअल तपाईँको आफ्नो पनि त्यहाँ चाहिँ then होला, तथापि अब यो पार्टी एउटा पार्टी सिस्टम हो, त्यो हुने नै भयो।
त्यसैले
सर, मैले यहाँ जान्न चाहेको विषय जस्तो अहिले यो नयाँ कोलुसन बन्यो, कोलुसन बनेसँगै एउटा भाष्य बनाइयो बाहिर, यो अलिकति खण्डन पनि चाहन्छु, तपाईँ खासै देउवा निकटकै नेता हुनुहुन्छ। यो क्याबिनेटमा जस्ता व्यक्तिहरू लगियो त्यसलाई लिएर अहिले पनि आलोचना हुन्छ, विशेष गरी आरजु राणा देउवामाथि एक किसिमको प्रहार के हो यो, किन यसरी प्रहार भयो, या साँच्चीकै उहाँमाथि लागेको विशेष लाग्छ तपाईँलाई, करप्टेड नै हो उहाँ?
यसो छ होइन, यसो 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 छ, यसो यसो छ होइन होइन। अहिले के भएको छ भने नेतृत्वलाई अत्यन्तै उच्छृङ्खल ढङ्गबाट आरोप प्रत्यारोप गर्ने प्रचलन अहिले मात्रै होइन, झन् होइन यो एक दशकै भइसक्यो होइन। हामी संविधान जारी भएदेखि यता संविधान नमान्नेहरूको एउटा समूहले त भनेकै थियो। 74 संविधान बनिसकिसकेपछि यो देशमा सबै किसिमका मानिसहरूको राज्यको मूल प्रवाहमा सहभागिता भयो। त्यो सहभागिता भइसकेपछि केही समुदायले चाहिँ मेरो क्षेत्रमा दलित गयो म गइनँ, मेरो क्षेत्रमा महिला गयो म गइनँ, मेरो क्षेत्रबाट जनजाति गयो म गइनँ, अनि त्यो असन्तुष्ट समूह नकारात्मक धारणा निर्माण गर्न थाल्यो। र त्यसले के गर्न थाल्यो भने कुनै मुद्दा लाग्ने, ठ्याक्कै मुद्दा लाग्ने भेट्यो उजुरी गरिहाल्ने भयो, मुद्दा लाग्ने विषय भेटेन भने भ्रष्ट भन्ने भयो क्या। मुद्दा लाग्ने विषय भेट्यो भने त भ्रष्ट भन्न नै परेन नि।
आरजु राणा देउवा क्लिन मान्छे हो,
मलाई थाहा छैन, सुन्नुहोस् है, किनभने त्यो उहाँको निजी मामला हो होइन, उहाँले गरेका सबै सुन्नुहोस् न, म भन्दैछु त एकैछिन, एक होइन होइन सुन्नुहोस्, होइन होइन, सडकमा लागेको आरोपको त खण्डनै गर्ने त हो नि।
तर खेदियो नि उहाँलाई, अहिले पनि आरोप लगाइन्छ, अहिले ट्याग लगाइन्छ। उहाँले जतिचोटि स्पष्टीकरण दिए पनि यो त क्लियर हुन सकेन नि त, के हो त अब यसको निकास? सोसियल मिडिया खोज्नुहोस् तपाईँ।
होइन सुन्नुहोस् न, पुलिसमा उजुरी भएको भए पुलिसमा गएर बयान दिने हो, अदालतमा मुद्दा दर्ता गरेको भए फिरात जवाफी फिरात पत्रको जवाफ प्रत्युत्तर लेख्ने हो होइन।
अनि त्यसले त कङ्ग्रेसलाई पनि हानि गर्यो।
अनि
मेरो प्रश्न क्या त्यहाँनिर हो,
होइन, गर्न त कङ्ग्रेसलाई हानि पार्न त खोजेकै हो त, खोजिरहेछन् त। त्यो खोज्नेले कसैले शेरबहादुर देउवालाई भन्छन्, कसैले आरजु देउवालाई भन्छन्, कसैले गगन थापालाई भन्छन्, कसैले विश्वप्रकाशलाई भन्लान्, कसैले मलाई पनि भन्लान्, कसैले अरूलाई भन्लान्। त्यो भन्नु मेरो चाहिँ आग्रह कुरा के भने जहाँ आधार पाइँदैन त्यति बेला गाली गर्ने हो, भाषण गर्ने हो। आधार पाइए त लिखित उजुरी गरे हुन्छ नि त। जो साथी जिम्मेवार साथीले नेपाली कङ्ग्रेसको फलानु नेता भ्रष्ट हो भन्ने लागेका छन्, टुलटुले हेरेर किन बस्या हो? टुलटुले हेरेर बस्नु हुँदैन नि त। सम्बन्धित निकायमा गएर जाहेरी दिइहाल्नुपर्छ, दिनुहोस्, जाहेरी दिनुहोस्, उजुरी गर्नुहोस् होइन। त्यो
म त समाउन लागिरहेको थिएँ, वरपर पुलिस नै लगाइसकेका थिएँ, सरकारै ढालिदियो भन्ने सम्मको भाष्य बाहिर आयो नि त, के हो यो?
होइन, त्यो त
जस्तो अब रविजीहरूले के भने या प्रचण्डजीहरूले भने हामी त सुशासनको पक्षमा थियौँ, ठुला ठुला फाइल खोलिसकेका थियौँ, कति त मैले लिस्टेड थिएँ, केही प्रकरणलाई लिएर त प्रहरी परिचालन गरिसकेका थिएँ भन्ने सम्मको आयो।
होइन होइन होइन।
हेर्नुहोस्,
अब रविजीसँग त हामीले बोलेर के प्रतिस्पर्धा गर्ने, उहाँले गिनेज बुकमा बोलेरै नाम लेखाउनु भएको छ होइन र? होइन, बोलेरै नाम लेखाएकासँग हामीले के प्रतिस्पर्धा गर्ने? त्यसैले उहाँ सुन्नु सुन्नु, म चाहिँ के होइन, पहिलो कुरा त फाइल कहाँ थियो र खोल्नु?
अनि त्यो भाष्य कति सही हो? भ्रष्टाचार विरुद्ध फाइल खोल्दा सरकार ढालियो, बेचन झा पक्राउ पर्नुभयो क्या गिरिबन्धु यो नक्कली भुटानीमा?
सुन्नुहोस् न, होइन होइन, अनि बेचन झा उहाँले पक्रायो र त नक्कली भुटानी शरणार्थी प्रकरणमा त गृहमन्त्री को हुनुहुन्थ्यो? नारायण काजी श्रेष्ठ हो नि, होइन र? नारायण काजी श्रेष्ठ हुँदाको सिआइबी प्रमुख कसले बदल्यो त? उहाँले बदले हो नि त। सिआइबी प्रमुखले यो अध्ययन अनुसन्धान गर्दै हुनुहुन्थ्यो नि त, सहकारी केसको पनि भुटानी शरणार्थीको पनि सबै गर्दै हुनुहुन्थ्यो, उहाँले नै हटाइदिनु भयो त। त्यसैले त्यो के गर्नुभयो के गर्नु भएन भने यो केटाकेटी कुरा नगर्ने। मेरो चाहिँ यति तपाईँको यो राम्रो कार्यक्रम मार्फत के छ भने हाम्रो त के अरे महामन्त्रीहरूले र केन्द्रीय समितिमा हामीले पनि भने के छ भने कुनै पार्टीको, कुनै जातिको, कुनै ठुलो वा कुनै सानो वा कालो वा गोरो वा पहाडको वा मधेसको, यो पार्टीको वा त्यो पार्टीको नबनाऊ। जसले भ्रष्टाचारका बारेमा सूचना प्राप्त गर्नुभएको छ उजुरी गर्ने निकाय खालका छन्। अख्तियारमा दिए पनि हुन्छ, सम्पत्ति शुद्धिकरणमा दिए पनि हुन्छ, राष्ट्रिय सतर्कता केन्द्रमा दिए पनि हुन्छ, प्रहरी अनुसन्धान विभागमा दिए पनि हुन्छ।
गर्ने निकाय नै तपाईँहरूको मातहतमा छ, कसले गर्ने भन्ने।
होइन, हाम्रोमा त एकछिन हिजो त सुन्नुहोस् न,
कङ्ग्रेस एमालेबाट सुशासन सम्भव छ? भ्रष्टाचार विरुद्ध कङ्ग्रेस एमाले एक ठाउँमा उभिन्छ। जस्तो हिजो मात्रै विश्वमा तपाईँ हेर्नुभयो, पूर्णबहादुर खड्काजीले एउटा आफ्नो प्रस्तावै लग्नु भएको छ, नयाँ दस्तावेज छ उहाँको, त्यसमा पनि त्यही छ।
छ न,
एमाले अध्यक्षले त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ भ्रष्टाचारको गन्ध मेरो वरपर पनि सुनिनु भएन, देखिनु भएन, म देख्न पनि सक्दिनँ, हेर्न पनि सक्दिनँ भन्नुभएको छ। मैले एउटा जान्न चाहेको विषय मान्छेमा परेको अहिले पब्लिकमा, कङ्ग्रेस एमाले यो देशमा भ्रष्टाचार अन्त्य गर्छन् भने पत्याउँछ पब्लिकले?
होइन होइन, पार्टीले गर्ने होइन। सुन्नुहोस् है, सुन्नु सुन्नु, म भन्दैछु, म भन्दैछु।
अनि सरकार तपाईँहरू चलाउने कसले पत्याउने?
सो यस्तो हुन्छ क्या, एउटै विद्यालयमा पनि धेरै हजारौँ विद्यार्थी पढ्छन्, एउटा दुईटाले बोर्ड फर्स्ट ल्याउँथे होइन पहिले पहिले, अनि केहीले डिस्टिङसन ल्याउँछन्, केहीले सामान्य फर्स्ट डिभिजन पास गर्छन्, केही सुन कोही पनि फेलै पनि हुन्छन्।
कोही त फेलै हुन्छ।
अब अहिले हाम्रो यो के हो भने मैले अघि पनि भने democracy is a process making people happy. अब यो बेला पिपुल ह्याप्पी बनाउँदा पिपुल किन अनह्याप्पी छ भन्ने थाहा पाउनु पर्यो। पिपुल एउटा कुरा के छ, आफू गरिबीमा बाँच्नु परेको, नेताहरू धनी भएकोमा अनह्याप्पी छ। नेता पनि गरिब भएदेखि, हिजो त नेता पनि गरिब थिए, पिपुल ह्याप्पी थिए होइन?
हामीसँगै खान्थे, हामीसँगै हिँड्थे।
पञ्चायती कालमा सबै गरिब थिए नि त, सबै गरिब थिए, त्यसकारण सबै खुसी थिए हो, किनभने राजाको धन सम्पत्ति बाहिर आउँदैन थियो, बाँकी जम्मै गरिब थिए। अहिले के भयो भने मेरो पल्लो घरको मान्छे सांसद भयो, मन्त्री भयो, धनी भयो, मेरो पल्लो घरको मान्छे मेयर भयो, उपमेयर भयो, धनी भयो, मेरो पल्लो घरको चाहिँ नातेदार वडाध्यक्ष भयो, त्यो पनि अलिकति धनी भयो, मेरो पल्लो घरको मान्छे जिएम भयो, राजदूत भयो, त्यो पनि धनी भयो, अर्को पल्लो घरको मान्छे बाहिर गयो, विदेश गयो, अमेरिका गयो, कहाँ गयो, त्यो पनि धनी भयो, तर म चाहिँ धनी हुन सकिनँ। के कारणले त भन्दा त्यो मान्छे फलानु पार्टीमा लागे बापत त्यहाँ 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 पुगेर धनी भयो, म चाहिँ त्यो पार्टीमा लागेको तर पनि म चाहिँ भइनँ, पार्टीमा नलागेर नभएन, त्यहाँ लागेर पनि भइनँ भनेर जुन रुष्ट छ त्यो रुष्टताको चाहिँ लेभल बढेर गयो क्या। अहिले बढेर गइसकेपछि के भयो, धनी र गरिबको बिचको खाडल बढ्यो र गरिबलाई के रह्यो भने गरिब धनी हुने अवसरहरू बिस्तारै बिस्तारै साँगुरिँदै गयो।
होइन, सुशासन तपाईँहरूले दिनुपर्छ सर, यति मात्रै प्रश्न हो।
होइन, सुन्नु सुन्नु न, म भन्दैछु
किनभने पब्लिकमा देखिएको अहिले के छ भने कङ्ग्रेस एमाले पनि फाइल खोल्छन्, देश हुने भनेको अहिले त सरकार भनेको फाइल खोल्नु पर्यो, फाइल खोल्नु पर्यो सर।
होइन होइन, त्यस पछाडि म त्यसरी मैले तपाईँलाई भन्नु होइन होइन, यो एकदमै गजबको कुरा लाग्यो क्या। म सुनारको छोरो है, तपाईँलाई एउटा घटना सुनाउँछु। म एक दिन पसल रुङ्न बसेको थिएँ, दाइको पसल। एकजना आमा आउनुभयो र के भन्नु भने मेरो सुन चाहिँ घाममा पनि पग्लिन्थ्यो बाबु, यो त एक नम्बरी परेन छ भन्नु, म जान्दिनँ थिएँ त्यसको ज्ञान। पछि दाइ आएपछि मैले दाइलाई सोधेँ, त्यस्तो नि कुरा हुन्छ, घाममा नि पग्लिने सुन थियो अरे नि दाइ भनेर भनेपछि कहाँ हुन्छ, एक नम्बरी सुन जति गलाउन साह्रो कुनै पर्दै पर्दैन, अरू सुन एकैछिनमा गल्छ, त्यो सुन गलाउनै सकिँदैन, त्यस्तो झुट कुरा नगर, तँ थाहा पाइराख भन्नुहुन्थ्यो। त्यस्तै मैले के भन्छु भने अहिले फाइल खोल्ने फाइल खोल्ने भने फाइल पहिलो कुरा त कसैको पकेटमा फाइल छ, म खोल्छु खोलौँ कि नखोलौँ भन्ने विषय हो र। यो फाइल भनेको तपाईँ त सामान्य होइन, कहाँ कसले रेडी गर्ने?
फाइल त रेडी गरे, 25वटा फाइल रेडी थियो नि
फाइल रेडी गर्न के चाहिन्छ? सुन्नुहोस्, म भन्दैछु, फाइल रेडी गर्न पहिले के चाहिन्छ लु भन्नुहोस्।
रविजीहरूले,
विधिको शासन भएको मुलुकमा कानुनी राज्यमा फाइल गर्न के चाहिन्छ? पहिले जाहेरी चाहिन्छ। मैले के भन्दैछु, अहिले तपाईँले नाम लिनुभएका मानिसको विरुद्ध जाहेरी हाल्नुहोस् न त, जाहेरी हाल्नुहोस्। डाक्टर आरजु देउवा राणाले भ्रष्टाचार गरेको यो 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 ठाउँमा भ्रष्टाचार गरेकोले निजलाई कारवाही गरी भनेर ल जाहेरी हाल्नुहोस् त, अनि फाइल बनिहाल्छ नि। अनुसन्धान सुरु हुन्छ, फाइल अनुसन्धानमा फाइल हुन्छ होइन। जाहेरी परेपछि उसले उल्लेख गर्छ नि त, यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो विषयमा फलानुसँग यो कारोबार गरेको भनेपछि त्यो फलानु फलानु फलानुको बयान लिँदा लिँदै त फाइल बढिहाल्छ नि, अनि पो फाइल बन्छ त।
फलाना फलानासँग।
जाहेरी पनि छैन, हावामा कुरा गरेको छ, भाषण गरेको छ, गाली गलोज गरेको छ, संसदमा पनि नौटङ्की देखाएको छ, अनि त्यस पछाडि आएर मैले फाइल खोल्न लागेको थिएँ। फाइल के खोल्नु, फाइल कुन फाइल खोल्नु? त्यसैले यस्तो हावा कुरा गर्नु हुँदैन। मैले भनेको चाहिँ अब हामी ठोस तथ्यमा आधारित भएर जाउँ। म के भन्छु भने म कसैलाई भ्रष्टाचारका बारेमा जिम्मा लिन पनि कसैले सक्दैन नि। तपाईँ र मैले खुब मिल्छौँ, यहाँ छौँ, तपाईँ मेरो मिन्जीले भ्रष्टाचार गरेको छैन भन्ने जिम्मा लिन सक्नुहुन्छ? सक्नुहुन्न। किनभने भ्रष्टाचार लुकेर गर्ने विषय हो, हो कि होइन? लुकेर गर्ने विषय त घरमा परिवारलाई पनि थाहा नहुन सक्छ। त त्यो के हुन्छ भने अनुसन्धानको प्रक्रियाले पत्ता लाग्छ। त अनुसन्धानको प्रक्रियाले पत्ता लाग्छ भने चाहिँ अनुसन्धान गर्ने निकायमा उजुरी पर्नुपर्छ। त्यो उजुरी परेपछि त फाइल उठिहाल्यो नि।
सर, अन्तिम विषय, यो 18 वर्ष लागेछ शान्ति प्रक्रिया टुङ्गिनतर्फ, अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सम्बोध लाग्छ, संसदीय समितिमा गइसकेको छ, अब पार्लियामेन्टमा जानेछ। 18 वर्षपछि ब्रेक थ्रु गर्नुभयो कङ्ग्रेस एमाले मिलेर, सायद माओवादी भइदिया भए हुन्थ्यो हुन्थेन, पटक पटक उहाँहरू सरकारमा हुनुभयो, कसरी सम्भव भयो सर? अब द्वन्द्वकालीन जुन घटनाक्रमहरू भए तत्कालीन विषयलाई लिएर अहिले इभन प्रधानमन्त्रीले लिएको एउटा स्टेटमेन्ट, एउटा आफ्नो फेसबुकमा लेखेको विषय समेत विवादमा पर्यो। हिंसात्मक द्वन्द्व भन्नुभयो उहाँले, तपाईँ त्यो जनयुद्ध थियो कि हिंसात्मक द्वन्द्व नै हो?
हामीले बृहत शान्ति सम्झौतामा एउटा शब्द लेखेका छौँ, सशस्त्र विद्रोह भनेर। यसलाई हिंसात्मक भन्नु परेन नि।
ओलीजीले त भन्नुभयो, प्रधानमन्त्रीजीले
होइन, सुन्नु सुन्नु, होइन, उहाँले उहाँसँग कम्युनिस्ट नेताहरूको भाषासँग उहाँहरूको आफ्नै लाक्षणिक अर्थ लाग्ला, तर हामीले सबै पक्ष बसेर र त्यो बेला शान्ति प्रक्रियाका महानायक सशस्त्र विद्रोह होइन, युद्ध कोसँग भन्ने हुन्छ होइन, सशस्त्र भन्ने बित्तिकै हिंसात्मक त गयो, तर भन्ने शैली मैले भने नि, सत्य बोल्ने कि राम्रो बोल्ने भन्ने कुरामा, आमा भन्ने कि होइन बाकी श्रीमती भन्ने भन्ने कुरामा होइन, हामीले छुट्याउन सक्नुपर्छ।
सशस्त्र युद्ध विद्रोह, हिंसात्मक गतिविधि, काटमार थिएन,
त्यो बेला सशस्त्र द्वन्द्व भयो एक, सशस्त्र द्वन्द्व भन्न बित्तिकै गोली चल्यो, हात हतियार चल्यो, त्यसबाट हिंसा भयो। हिंसा भइसकेपछि पीडित र पीडक पक्ष निर्माण भयो। त्यो हामीले बृहत शान्ति सम्झौता मार्फत बाचा मात्रै गऱ्यौँ। बाचा गरिसकेपछि अन्तरिम संसद बन्यो, अन्तरिम सरकार बन्यो, अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानबाट संविधान सभाको चुनाव बन्यो, संविधान जारी भयो। तर जसले यो बिचमा योगदान पुर्याए, जो मानिसहरू सशस्त्र विद्रोहमा नि लागे र सो सशस्त्र विद्रोहका कारणले जो पीडित बन्यो उनीहरूले न्याय नपाएको अवस्था थियो। यसरी पाउने, उसरी पाउने, यति भए हुने, उति भए हुने, यति नभए हुन्न भन्दा भन्दै हामी 18 वर्ष बितेछौँ। तर हामी भाग्यमानी पनि ठान्छौँ कि यो देशमा जति जति बेला राजनीतिक सङ्कट पर्छ, विषयहरू विवादित हुन्छन्, त्यसको निकास दिनका लागि नेपाली कङ्ग्रेसको अगुवाई जरुरी छ। हामीले पहिले जे भनेका थियौँ प्रतिपक्षमा हुँदा, माओवादीको नेतृत्वमा सरकार हुँदा पनि जे भन्यौँ, ओली प्रधानमन्त्री हुँदा जे भन्यौँ, हामी प्रधानमन्त्री हुँदा जे भन्यौँ, फेरि आज ओली प्रधानमन्त्री हुँदा पनि हामीले त्यही भन्यौँ र हाम्रो अडानमा अहिले शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण गर्ने कुरामा संसदमा पुर्याउने अवस्थासम्ममा हामी सहमत भएका छौँ र हामी त्यसमा भाग्यशाली ठान्छौँ, हामीले गरेका छौँ। त्यसैले यो बिचमा ओलीबाले अब चाहिँ ओलीजीले जे भन्नुभयो होइन, केपी ओलीले भन्नुभयो नि हिंसात्मक द्वन्द्व, यति बेला हामीले के लाग्छ भने अरूलाई अप्रिय हुने शब्दहरू नेतृत्वले कम्तीमा बोल्नु हुँदैन।
हिंसात्मक द्वन्द्व
अप्रिय हुने कहिलेकाहीँ त वार्ता गरेर सहमति पुग्न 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 लागेको हुन्छ कि मिल्न त मिले कि, तर तैँले अस्ति भनेको शब्द चाहिँ मलाई अहिले नै दुखेको छ भनेपछि फेरि झडङ्ग भएर फेरि उही गो ब्याक टु मङ्गलबान भइहाल्छ।
सानो कुराले बिग्रिन्छ, अहिले पनि दुखिरहेको छ। के द्वन्द्वकालीन पीडितहरूले न्याय पाउँछन्? कैयौँका व्यक्तिहरू अहिले पनि बेपत्ता छन्, यत्रो वर्ष भइसक्यो, न लास छ न सास छ भने जस्तै। अब त्यो विषयमा पीडितहरू चाहिँ सन्तुष्ट हुने ठाउँ देख्नुहुन्छ कि अझै त्यो कहीँ कतै दुखिरहला तपाईँ हामीले भने जस्तै?
हामीले चाहिँ होइन पीडितहरूको, सुन्नुहोस्, म पनि कानुन न्याय तथा मानवाधिकार समितिमा रहेको बेला यसमा गहिरिएर काम गरेँ र मानवाधिकारको क्षेत्रमा नै काम गऱ्यौँ। यसरी काम गर्दै जाँदा चरणबद्ध रूपमा पीडित पक्ष र पीडक भनिएकाहरूसँग पनि र पीडित पक्षसँग पनि र जसलाई बाल सैन्य भनियो, पछि हामीले उनीहरूलाई अयोग्य लडाकु भन्यौँ, जे जे नामबाट भनेको भए पनि आखिर उनीहरू मान्छे हुन् र ती मान्छेहरूलाई जे जे पीडा परेको छ त्यो पीडा पनि अन्त्य गर्ने कुरा र त्यसलाई हामीले दुईवटा गरेको छ, एउटा न्याय र एउटा परिपूरण। परिपूरण भने क्षतिपूर्तिको कुरा र न्याय भनेको यस्तो गम्भीर मानवाधिकार उल्लङ्घनका विषय छन् भने त्यहाँ सानो भए पनि नजिर कायम गर्नुपर्छ र सजाय बरु न्यूनतम भए पनि सजाय गर्नुपर्छ भन्ने कुरामा वार्ता छलफल गर्दा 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 अहिले हामी एउटा सहमतिमा पुग्यौँ र न्यूनतम सहमति भन्छौँ त्यसलाई,
क्षतिपूर्ति या सजाय दिनु पर्यो। द्वन्द्वकालीन विषय पोलिटिकल यो सहमति नै थियो, अन्डरस्ट्यान्डिङकै आधारमा हो।
होइन अन्डरस्ट्यान्डिङमै हो। र त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास पनि छ, साउथ अफ्रिकाको अभ्यास पनि छ। त्यति बेला मण्डेलाले भनेको कुरा हामी अहिले पनि जल्दी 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 सम्झिन्छौँ, ब्ल्याक र व्हाइटहरूको बिचको। उहाँले के भन्नुभयो भने now we forgive but we never forget, हामी कहिले बिर्सिँदैनौँ तर अहिले हामी माफी दिन्छौँ, माफी दिन्छौँ भनौँ। अहिले हाम्रो पनि कुरा के हो भने हिजोको द्वन्द्वकालीन घटनालाई हामीले अहिले चाहिँ माफी नदिने हो भने कि त युद्धमा जानु पर्यो फेरि, त्यसैले त्यो घटना नबिर्सौँ तर माफी दिउँ र समाज मिलौँ भन्ने कुरा।
Thank you so much, समयको लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।